Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, स्वागत छ आज पनि यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। आज पनि म कोरियन भाषा मिनिङको भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, मैले दिँदै आएका कोरियन भाषाका भिडियोहरू कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू देख्न सक्नुहुन्छ र हामीहरूले यस च्यानलमा कोरियन एडभान्स बुक 24 लेसनमा पुर्याइसकेका छौँ आजको यस भिडियो अपलोड गर्दासम्म। साथीहरू, अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। र अवश्य पनि यस भिडियोलाई तपाईहरूले मन पराउनुहुन्छ, लाइक गर्नुहुन्छ भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला। जाउँ भिडियोतर्फ, मिनिङतर्फ जाउँ। पुरी भनेको जरा हो, पुरी भनेको जरा हो। सागुवा भनेको चाहिँ स्याउ हो, सागुवा भनेको चाहिँ स्याउ हो। साराम भनेको मानिस हो, साराम भनेको चाहिँ मानिस हो। सारामदुल यी छिन्छल हादा भनेको मानिसहरू के हुनु त दयालु हुनु। छारामदुरी छिन्छल हादा मानिसहरू दयालु हुनु है त। सामुसिल भनेको अफिस हो, सामुसिल भनेको चाहिँ अफिस हो। सावान मोस्कु भनेको चाहिँ मस्जिद है त। सावान भनेर हामीहरूले मन्दिरलाई पनि बुझिन्छ है त। मोस्कु भनेको चाहिँ पनि मस्जिद हो। शाही भनेको चाहिँ के हो त? शाही भनेको बिचमा, शाही भनेको चाहिँ बिचमा। त्यस्तै गरी साझा, साझा भनेको सिंह, सिंह है त। त्यस्तै गरी साजनुल छत्ता शब्दकोश खोज्नु, हेर्नु। साजिन थोङहो होइ फोटो खिच्ने क्लब, साजिन थोङहो होइ फोटो खिच्ने क्लब। त्यस्तै गरी साजिन छल्याङ खुम्जी फोटो खिच्न निषेध, साजिन छल्याङ खुम्जी फोटो खिच्न निषेध। साजिन उल चिक्ता फोटो खिच्नु, साजिन उल चिक्ता फोटो खिच्नु। सान भनेको चाहिँ पहाड, सान भनेको चाहिँ पहाड। त्यस्तै गरी सानबो इन्गुवा, सानबो इन्गुवा भनेको चाहिँ प्रसुति विभाग है त। सानबो इन्गुवा भनेको चाहिँ प्रसुति विभाग हो। त्यस्तै गरिकन सङ्जी सुल्लेरुल खादा तीर्थयात्रामा जानु, सङ्जी सुल्लेरुल खादा तीर्थयात्रामा जानु। सङहाम शुभ नाम थर। त्यस्तै गरी सेताकी रुल थोल्लिँदा वासिङ मेसिनमा घुमाउनु कपडा है त। सेताकी रुल थोल्लिँदा, सेताकी भनेको चाहिँ वासिङ मेसिन हो है, सम्झिनु होला, बेला बेलामा आउने गर्दछ यस्ता मिनिङहरू। सेताक सेजे लुगा धुने सरफ, सेताक सेजे लुगा धुने सरफ। सेताक्सो कपडा धुने ठाउँ है, सेताक्सो भनेको चाहिँ कपडा धुने ठाउँ। यहाँनिर सेताक सेजे भनेको चाहिँ के हो त नि सरफ है त, सरफ अनि सेताक भनेको चाहिँ कपडा है त। त्यस्तै गरी सोतोक याक भनेको चाहिँ घाउ पाक्न निषेध गरिने औषधि है त। सोतोक याक भनेको चाहिँ घाउ पाक्न निषेध गरिने औषधि। सोदोकुल हादा डिटोलले सफा गर्नु, सोदोकुल हादा भनेको डिटोलले सफा गर्नु, डिटेल भनेर बुझ्दा पनि हुन्छ घाउ सफा गर्ने औषधिलाई। सोरी आवाज, सोरी आवाज। सोरिरुल खुगे नेदा आवाज ठुलो गर्नु, सोगिरुल खुगे नेदा आवाज ठुलो गर्नु। सोबाङ्गन आगो निभाउने व्यक्ति है, सोबाङग्वान भनेको चाहिँ आगो निभाउने व्यक्ति हो भने सोबाङ स भनेको चाहिँ दमकल अफिस, आगो निभाउने ठाउँको अफिस है क्या, यसरी बुझ्नु होला। सोवाग्वा भनेको बाल चिकित्सा, सोआग्वा भनेको चाहिँ बाल चिकित्सा। सोफरुल फात्ता पार्सल पाउनु, सोफरुल फात्ता पार्सल पाउनु। सोफरुल फुनेदा पार्सल पठाउनु, सोफरुल फुनेदा पार्सल पठाउनु। सोहागा आन्थोइदा पेट नराम्रो हुनु, पेट लाग्नु अथवा है। सोहागा आन्थोइदा भनेको पेट राम्रो नहुनु के है, पेट लाग्नु, पखाला लाग्नु यस्तो पनि बुझिन्छ हामीहरूले। साथीहरू, यिनी मिनिङहरू कतिको क्लियर देखिरहेका छन् तपाईहरूको मोबाइल अथवा डेस्कटप स्क्रिनमा मलाई एकपटक जानकारी गराइदिनु होला तपाईहरूले। अवश्य पनि साथीहरू, यदि क्लियर देखिएको छ भने क्लियर देखिएको छ भनेर तपाईहरूले कमेन्ट गरिदिनु होला एकपटक, यो अनुरोध गर्न चाहे। किनकि अब मिनिङ भनेको क्लियर देखियो भने तपाईहरूले पनि सँगसँगै पढ्न सक्ने हुनु भएकोले म त्यसैले अनुरोध गर्दछु, तपाईहरूले क्लियर देखिएको छ कि नै यो मिनिङ बुकको स्क्रिनमा तपाईहरूले अवश्य पनि कमेन्ट गर्नुहोला है त। त्यस्तै गरिकन साथीहरू, साल्दा, साल्दा भनेको चाहिँ बस्नु हो, साल्दा भनेको चाहिँ बस्नु हो। साम भनेको चाहिँ तीन हो, साम भनेको चाहिँ तीन हो है त। साल्दा भनेको बस्नु हो भने साम भनेको चाहिँ तीन हो। त्यस्तै गरी सामिल जल भनेको चाहिँ के हो त? स्वतन्त्रता दिवस, कोरियाको स्वतन्त्रता दिवस है। सामिल जल भनेको स्वतन्त्रता दिवस हो। साङदामुल फात्ता परामर्श लिनु, साङदामुल फात्ता परामर्श लिनु। त्यस्तै गरी साङउल छारिदा भाँडा मिलाउनु, भाँडा मिलाउनु है, टेबलमा भाँडा मिलाउनु पनि भन्ने बुझिन्छ। साङउल छिउदा भाँडा हटाउनु, साङउल छिउदा भाँडा हटाउनु। साङखोयादा भनेको ताजा पार्नु, साङखोयादा भनेको चाहिँ ताजा पार्नु। सेब्यक भनेको चाहिँ सबेरै, सबेरै बिहानै सेब्यक सबेरै। सेउ भनेको चाहिँ झिङ्गे माछा, सेउ भनेको चाहिँ झिङ्गे माछा। अनि त्यसपछि सिछिगिरुल हादा भनेको चाहिँ, सेछिगिरुल हादा भनेको लाइन बिगार्नु, लाइन मिच्नु पनि हुन्छ। सेङसन भनेको चाहिँ माछा, सेङसन भनेको चाहिँ माछा। स्याम्फू भनेको चाहिँ के हो त? स्याम्फू नै हो। सम्याङ भनेको चाहिँ सही सिग्नेचर भनेर बुझाउन अझ, सम्याङ भनेको चाहिँ सही सिग्नेचर। त्यस्तै गरी सजम भनेको चाहिँ के हो त? पुस्तकालय। सजम भनेको चाहिँ पुस्तकालय हो। सक्खा थान्सिन इल भनेको चाहिँ बुद्ध जयन्ती है। सक्खा थान्सिन इल भनेको चाहिँ बुद्ध जन्मिएको दिन, बुद्ध जयन्ती है। त्यस्तै गरी सुवाजे, सुवाजे भनेको चाहिँ पाचक औषधि, सुवाजे भनेको पाचक औषधि हो भने सोन भनेको चाहिँ हात हो, सोन भनेको चाहिँ हात हो, सोन भनेको हात हो। सोन खराक भनेको चाहिँ औँला, हातमा रहेको औँला है त, औँला हो। सोननिम भनेको चाहिँ पाहुना ग्राहक, सोननिम भनेको पाहुना ग्राहक। सोन्देदा भनेको त हातले छुनु, सोन्देदा भनेको चाहिँ हातले छुनु। सोनमुख भनेको चाहिँ के हो त? हातको नारी, सोनमुख भनेको चाहिँ हातको नारी हो। सोनुल थेदा हातमा पोल्नु है, आगोले पोल्नु, सोनुल थेदा हातमा आगोले पोल्नु, पोल्नु हुन्छ। सोनुल पेदा भनेको चाहिँ हात काट्नु, कुनै चिज वस्तुले हात काट्नुलाई सोनुल पेदा भनिन्छ भने थेदालाई पोल्नु भनिन्छ है। सोङ्गुम हादा भनेको रेमिटेन्स गर्नु के, पैसा पठाउनु, सोङ्गुम हादा पैसा पठाउनु। सेउफिङ हादा, सेउफिङ हादा भनेको किनमोल गर्नु, सपिङ गर्नु के, किनमोल गर्नु। सुगन भनेको चाहिँ तौलिया हो है, सुगन भनेको चाहिँ तौलिया हो, यहाँ तौल मात्र रहेछ। सुबाक भनेको चाहिँ खरबुजा, सुबाक भनेको चाहिँ खरबुजा हो। सुसुर्यो भनेको चाहिँ सेवा शुल्क हो, सुसुर्यो भनेको चाहिँ सेवा शुल्क हो। सुसुल हादा भनेको चाहिँ अपरेसन गर्नु, सुसुल हादा भनेको चाहिँ अपरेसन गर्नु हो। सुअब भनेको चाहिँ कक्षा हो है, सुअब भनेको चाहिँ कक्षा हो।
अवश्य पनि कमेन्ट गरिदिनु होला साथीहरू। तपाईहरुले यो भिडियोको स्क्रिनमा क्लियर त आएका छन् मिनिङहरू, नेपालीमा र कोरियनमा लेखेको दुवै क्लियर आएको छ भने हजुर क्लियर आएको छ भनेर कमेन्ट गरिदिनु होला है त। त्यस्तै गरिकन सन्मुलुल छुनबी हादा उपहार तयार गर्नु, उपहार तयार पार्नु, सन्मुलुल छुनबी हादा उपहार तयार पार्नु। सन्सेङनिम शिक्षक, सन्सेङनिम शिक्षक। त्यस्तै गरी के छ यहाँनिर सलगजिरुल हादा भाँडा माझ्नु, सलगजिरुल हादा भाँडा माझ्नु। सलसारुल हादा के त पखाला लाग्नु। सुहाग आन्थैदा भनेको पेट खराब हुनु, गडबडी हुनु। सलसारुल हादा भनेको चाहिँ पखाला लाग्नु के। सम भनेको टापु, सम भनेको टापु। सङ्ग्याङ भनेको चाहिँ के त सङ्ग्याङ भनेको चाहिँ बाइबल है त, बाइबल। सङदाङ भनेको चाहिँ क्याथोलिक चर्च, सङदाङ भनेको चाहिँ क्याथोलिक चर्च। सुयङ हादा भनेको चाहिँ पौडी खेल्नु, सुयङ हादा भनेको चाहिँ पौडी खेल्नु। सुक्सरुल येयाक हादा बस्ने ठाउँलाई बुकिङ गर्नु, सुक्सरुल येयाक हादा बस्ने ठाउँलाई बुकिङ गर्नु। सुतखारक भनेको चाहिँ चम्चा, सुतखारक भनेको चाहिँ चम्चा। सुइदा भनेको चाहिँ आराम गर्नु, सुइदा भनेको चाहिँ आराम गर्नु। स्विप्दा भनेको चाहिँ सजिलो हुनु, स्विप्दा भनेको चाहिँ सजिलो हुनु। त्यस्तै गरी सुपर मार्केट, सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट है त, सुपर मार्केट, सुपर मार्केट। सुनिम भनेको चाहिँ के त लामा, सुनिम भनेको चाहिँ लामा है त, सुनिम भनेको चाहिँ लामा। साथीहरू धन्यवाद यहाँसम्म यस भिडियोलाई हेरिदिनु भयो। लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट पनि गर्न नभुल्नुहोला। यो भिडियो क्लियर आएको छ भने क्लियर छ भनिदिनु होला। आउँदो दिनमा म अझ सच्याउने प्रयास गर्नेछु। धन्यवाद। Keep watching and bye bye.